नमस्ते, यस च्यानल हेरेर बस्नुहुने सबैलाई न्यानो अभिवादन है। आज यो जुन चाहिँ मिरिक महोत्सवमा गरिने इभेन्ट मिस मिरिकको आज अडिसन भनौँ या सेलेक्सन भनौँ है, आज हामीले गरेका छौँ यो टुरिस्ट लजमा। हाम्रो यति नानीहरूलाई हामीले सेलेक्ट गरेको छौँ जो चाहिँ मिस मिरिक बनिन्छु भनेर उत्साही भएर आउने हाम्रो क्यान्डिडेटहरूलाई आज हामीले उनीहरूको नामहरू रेजिस्ट्रेसनहरू गऱ्यौँ है। यो जुन चाहिँ मिरिक महोत्सव अहिले मिरिकमा हुँदैछ, यो एउटा ठुलो उत्सव, एउटा के भन्ने यसलाई फेस्टिभल हो हामी सबैको लागि है। यो एउटा मिरिकको लागि, सबै मिरिकमा बस्ने बासिन्दाहरूको लागि एउटा प्रत्येक कुरामा भाग लिएर है, कसैले स्पोर्ट्समा, कसैले डान्समा, कसैले गीत गाउनुमा, कसैले यस्तो एक्स्ट्रा ट्यालेन्टहरूमा है, त्यही सँगसँगै हामीले एउटा मिरिक सुन्दरीको पनि एउटा कन्टेस्ट राख्ने निधो गरेको थियौँ र त्यसको लागि आज सबै सेलेक्सनहरू भयो है। हामीले जुन चाहिँ स्टेजमा गर्नुपर्ने नानीहरू, स्टेजमा के अरे पर्फर्म गर्ने नानीहरूलाई हामीले छानिसकेको छौँ। अब त्यो दिन नै डिसाइड हुन्छ कि को चाहिँ मिस मिरिक बनिन्छ भनेर है। 7 वर्षपछि फेरि मिरिकमा यो एउटा इभेन्ट भयो है। यसको लागि अब हामी खुसी छौँ। यो मिरिक महोत्सव जुन चाहिँ मिरिकमा हुँदैछ त्यसमा एउटा मिस मिरिक पनि निस्किन्छ भन्ने हामीले आशा राखेको छौँ। डिजर्भिङ क्यान्डिडेटै मिस मिरिक बनिन्छ है। ती नानीहरू सबै राम्रो छ, राम्रीहरू छ है। सुन्दरता मात्रै ठुलो कुरो होइन, सुन्दरतासँगै बुद्धि पनि हुनु पऱ्यो, एक्सप्रेस गर्ने पावर पनि हुनु पऱ्यो है, स्ट्यान्ड गर्ने क्वालिटी पनि हुनु पऱ्यो होइन। त्यसले गर्दा बेस्ट जो छ उसले विन गर्छ, त्यो त अब उहाँहरूको क्वालिटीमा चाहिँ डिपेन्ड हुन्छ है। Beauty with brain maybe the Miss Mirik है। त्यसले गर्दाखेरि हामी त्यसमै आशा राखेको छौँ। यिनीहरूलाई आज हामीले सेलेक्सन चाहिँ गरेको छौँ। अनि 25 तारिकको यो कार्यक्रममा आज यो प्रेस मिट भएको बेलामा म सबैलाई निमन्त्रण पनि गर्न चाहन्छु, जतिजना पनि हुनुहुन्छ। यो एउटा राम्रो इभेन्ट हुँदैछ मिस मिरिक है। हाम्रो नानीहरू, छोरीहरू जो चाहिँ आफूलाई कन्फिडेन्ट, म कन्फिडेन्ट छु भनेर स्टेजमा उत्रेर है उनीहरूले आफ्नो के अरे क्वालिटी देखाउन चाहँदैछ। उहाँहरूको क्वालिटीलाई हेर्नुको लागि तपाईँहरू सबैजना आइदिनुहोस्, मेरो रिक्वेस्ट है। अनि हाम्रो नानीहरूले उनीहरूमा कतिको गुण छ, उनीहरूमा कतिको क्यापेबिलिटी छ, कतिको क्वालिटी छ, उनीहरूमा कतिको त्यो स्मार्टनेस छ, कतिको एउटा के भन्छ स्ट्यान्ड हुने क्वालिटी छ, त्यो चाहिँ तपाईँहरूले पनि हेरिदिनुहोस् भनिकन म रिक्वेस्ट गर्न चाहन्छु। यो जुन चाहिँ इभेन्ट हुँदैछ मिरिक महोत्सवको इभेन्ट है, यो चाहिँ खासमा चाहिँ म आफै एउटा, मेरो नाम पुनम विश्व है, म फर्मल काउन्सिलर पनि हो मिरिक म्युनिसिपालिटीको, अनि अहिले चेयरपर्सन अफ मिरिक कलेज है। अनि मिरिकमा एउटा बजारमा पारिजात सङ्गठन छ जसको चाहिँ म प्रेसिडेन्ट हो होइन। यो इभेन्ट चाहिँ जुन चाहिँ यहाँनिर के अरे मिरिक म्युनिसिपालिटी विथ जिटिए गरिँदैछ, यसमा चाहिँ यो इभेन्टको रेस्पोन्सिबिलिटी चाहिँ पारिजात सङ्गठनलाई दिएको थियो। अनि मेरो दुईजना भाइहरू मलाई साथीको लागि दिएछ, उज्जवल राई एन्ड करण राई है, दुईजना मेरो साथी छ। हाम्रो आशिष भाइ सबैले चिनिरहेको, उहाँ हाम्रो इभेन्टको म्यानेजिङ कमिटीमा हुनुहुन्छ है। त्यसले गर्दाखेरि यो इभेन्टमा चाहिँ पारिजात सङ्गठनले एउटा सपोर्ट गरिरहेछ है। अनि त्यही सपोर्टमा नै अब म त्यही कारण पनि म यहाँ प्रेजेन्ट छु। अनि यो एउटा सङ्गठनले गरेको कुरा पनि हो। अनि त्यो सङ्गठनले चाहिँ अब मिस मिरिक चाहिँ कस्तो निकाल्ने छ त्यो पनि अब यसमा पनि डिपेन्ड हुन्छ है। अब म चाहिँ भन्छु सुन्दरता मात्रै ठुलो कुरो होइन, उसको स्मार्टनेस र ब्युटिनेस र सँगै चाहिँ ब्रेन पनि हुनुपर्छ भन्ने मेरो चाहिँ अठोट छ। अनि त्यही नै सायद मेरो नानीहरूले पनि प्रुभ गर्छ होला भन्ने आशा राखेको छु। Thank you so much.